सुत्केरीको मृत्यु भएपछि ललितपुरको इमाडोलमा रहेको किस्ट अस्पताल तनावग्रस्त बनेको छ। चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तले अस्पताल परिसरमा प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा मृतकका आफन्तले अस्पतालको गेट तोडेर प्रदर्शन गर्न थालेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनका क्रममा भिडले अस्पतालमा ढुङ्गामुढा समेत गरेको छ। प्रदर्शनमा उत्रिएका मृतकका आफन्तले किस्ट अस्पताल बन्द गर, मिनाश्री राईलाई न्याय दे लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शन उग्र बनेपछि प्रहरीले भिडलाई तितर बितर बनाउन केही राउन्ड अश्रु ग्यास प्रहार र लाठीचार्ज गरेको थियो। सुत्केरी गराउने क्रममा खोटाङको हलेसी तुवाचुङ नगरपालिका 9 की 34 वर्षीया मिनाश्री राईको शुक्रबार राति मृत्यु भएको थियो।